www.collegesnepal.com.
Well, आज हामी लिङ्कन कलेजमा आएका छौँ र लिङ्कन कलेजमा आज हामी यहाँको म्यानेजमेन्ट टिमसँग कुराकानी गर्नेछौँ र तपाईँलाई चाहिँ कलेजभित्रको जुन इन्फ्रास्ट्रक्चरको जानकारी पनि हामी यहाँलाई दिनेछौँ, सबै देखाउनेछौँ र तपाईँले देख्न सक्नुहुन्छ board. Well, this is Lincoln College र it's very big building र लिङ्कन कलेजको धेरैवटा यसको बिल्डिङहरू रहेको छ। त्योमध्ये एउटा मेन बिल्डिङ हो, यसको स्कुल पनि छ र सामाखुसीमा it's a very popular college.
हाम्रो कलेजको स्थापना हाम्रो यो +2 विशेष गरी चाहिँ उच्च माध्यमिक चाहिँ हाम्रो 1998मा यसको स्थापना भयो। स्थापना भइसकेपछि अनि हामीले यसलाई अगाडि बढायौँ। यो बालाजुबाट हामीले यहाँ ल्याएर यहाँबाट यसलाई संरचना अगाडि बढायौँ। बढाएपछि अनि हामीले यसलाई ब्याचलर लेभलमा लाने यो कलेजलाई उद्देश्य राखेका थियौँ। 2003मा आएर हामीले यसलाई ब्याचलर लेभलमा लग्यौँ। ब्याचलर लेभलमा लाग्दाखेरि सुरुमा हामीले बिबिएस म्यानेजमेन्ट फ्याकल्टीमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको म्यानेजमेन्ट फ्याकल्टीलाई हामीले यसलाई अनुमति लियौँ। त्यो स्वीकृति लिएर यसलाई सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले यसलाई बिए र बिएड दुईटा र ह्युम्यानिटी एन्ड एजुकेसन फ्याकल्टी यसमा समावेश गऱ्यौँ। समावेश गरेर अहिले हामीले यसरी समग्रमा +2 र ब्याचलर लेभलको 3 फ्याकल्टीहरू हामीले सञ्चालन गरेका छौँ।
र तपाईँ लामो समयदेखि यो अध्यापनमा हुनुहुन्छ, करिब 25-30 वर्षदेखि, र यो स्कुल यो कलेजको यहाँ संस्थापक पनि हुनुहुन्छ। यो आफ्नो अनुभव कस्तो रहेको छ यहाँको यो सबै कुराहरू गरिराख्दाखेरि, यसरी यहाँले आफ्नो जुन कार्यक्षेत्र अझै वृद्धि गर्दै लिएर गइराख्नु भएको छ हरेक वर्ष चाहिँ?
अब खास गरी कस्तो भने शिक्षा क्षेत्र अलिकति जटिल क्षेत्र हो र आवश्यक क्षेत्र पनि हो, च्यालेन्जिङ क्षेत्र पनि हो। विश्व परिवेशमा कम्पिटेटिभ प्रतिस्पर्धी विद्यार्थीहरू हामीले उत्पादन गर्नुपर्ने हुन्छ। बाहिर जाँदा सेल हुनुपर्यो विद्यार्थी, त्यसरी छ। यो चुनौतीपूर्ण उसमा पनि विद्यार्थीहरूलाई राम्रो खालको मेहनत गरेर लग्यो भनेदेखि विद्यार्थीले आफ्नो स्तरलाई राम्रो बनाउन सक्छन् र विद्यार्थीलाई कम्पिटेटिभ बनाउन सकिन्छ, उनीहरू प्रतिस्पर्धी हुन सक्छन् र त्यसमा चाहिँ इमान्दारी साथ लाग्नुपर्ने हुन्छ यस क्षेत्रमा। त्यसको लागि बढी खट्नुपर्छ, बढी परिश्रम गर्नुपर्छ, बढी अध्ययन गर्नुपर्छ भन्ने मेरो अनुभव रहेको छ।
यो कलेजमा चाहिँ विशेष त मलाई सोध्न मन लागेको, यहाँको यो लिङ्कन कलेज अरू कलेजभन्दा फरक कुन चाहिँ कुरामा छ र यहाँले चाहिँ कुन कुराले बढी प्राथमिकताका साथ विद्यार्थीहरूलाई चाहिँ त्यसरी नै यहाँले चाहिँ विद्यार्थीलाई अध्यापन सिकाउने पढाउने काम गरिराख्नु भएको छ?
यो हाम्रो कलेज चाहिँ फरक भनेर सोध्नु भएको छ। फरक चाहिँ कुन हिसाबले छ भन्दा अलिकति हामीले विद्यार्थीहरूलाई फोकस गर्ने भनेको क्वालिटी एजुकेसनतिर हो, न कि क्वान्टिटीलाई मात्र हामीले चाहिँ विद्यार्थी भर्ना गर्ने अब चाहिँ छोडिदिने चाहिँ गरेका छैनौँ। र हाम्रो सबभन्दा ठुलो कुरा त कलेजको हेर्नुपर्ने कुरा भनेको रिजल्ट नै रहेछ। यो ब्याचलर लेभलमा पनि हाम्रो बहुत राम्रो रिजल्ट छ। यहाँ वरिपरिको कलेजहरूमा सबभन्दा राम्रो बेस्ट रिजल्ट दिन चाहिँ सफल भएको छौँ। त्यसै गरी +2को पनि राम्रो रिजल्ट छ। त्यसले गर्दा नै हामी चाहिँ यो क्षेत्रमा एउटा अग्रणी कलेजको रूपमा चाहिँ अगाडि बढिरहेछौँ र अहिले चाहिँ करिब 1200 विद्यार्थी चाहिँ हामी कहाँ अध्ययनरत छन् र उनीहरूलाई पढाउने भन्दा पनि अब सबभन्दा ठुलो कुरा त पढाउने नै हो कलेज सञ्चालन गरिसकेपछि। त्यसमा हामीले व्यवहारिक ज्ञानका कुराहरू पनि सिकाउने र विद्यार्थी कसरी वेल डिसिप्लिन हुनुपर्छ भन्ने कुराहरू पनि सिकाउने, करियर काउन्सिलिङका कुराहरू गर्ने र साथै विभिन्न चाहिँ एक्सकर्सनहरू गराउने र प्र्याक्टिकल कुराहरूलाई चाहिँ अलिकति इम्पावर गर्ने हुनाले र हाम्रो चाहिँ एज अ प्रिन्सिपल मैले भन्नुपर्दा कस्तो चाहिँ हाम्रो व्यवहारिकता छ भने विद्यार्थीसँग साथीभाइको चाहिँ व्यवहार गरिदिन्छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई केही लर्निङ इन्भाइरोमेन्टमा चाहिँ अलिकति केही राम्रो उनीहरू आफैलाई पनि एक्सपोज हुने कुरा चाहिँ सिकाउँदो रहेछ। त्यसले गर्दा हामी कहाँ चाहिँ आएको विद्यार्थी भविष्यमा पनि उसले आफ्नो छोराछोरी समेत त्यहाँ ल्याएर पढाएको पनि देखिएको छ। विगत 17 वर्षदेखि कलेज सञ्चालन गरिरहेछौँ हामीले, त्यो चाहिँ देखिन पाइएको छ। त्यसले गर्दा नै होला हामी चाहिँ अगाडि छौँ र अरूभन्दा फरक अब हुन त विभिन्न कम्पिटेटिभ कलेजहरू खोलिरहेछन्, अब हाइफाई पनि फरक छ। त्योभन्दा पनि विद्यार्थीले बेसिक क्वालिटी के हो र त्यसमा चाहिँ विद्यार्थीहरूले कस्तो अध्ययन गरिरहेछन् र कस्तो पाएछौँ हामीले भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यो चाहिँ हाम्रो एउटा तल्लो लेभलबाटै माथिल्लो लेभलसम्म विद्यार्थीहरूको पहुँचमा पुग्न हामी सक्षम भएको छौँ। हाम्रो क्वालिटी एजुकेसन प्लस हाम्रो चाहिँ व्यवहारिकता नै हो, त्यो नै ठुलो कुरा हो। त्यसले गर्दा अरू र हामीमा धेरै फरक छ।
स्कलरसिपको बारेमा भनिदिनुहोस् न, कस्तो छ?
स्कलरसिप भन्दाखेरि एचएससिबीले जुन तोक्या हुन्छ त्यो तोकेको क्राइटेरियालाई त हामीले दिनै पर्ने हुन्छ। त्यसै गरी सरकार टियुबाट पनि सर्टेन विद्यार्थीहरूलाई स्कलरसिप दिने भनेर हामीले चाहिँ नि सम्बन्धन लिँदाखेरि त्यो चाहिँ हुन्छ, त्यो पनि दिनै पर्छ। त्यो बाहेक हाम्रो इन्टरनल चाहिँ इक्जामहरू हुँदा, मैले अगाडि पनि भनिसकेँ, इन्टरनलहरू इक्जामहरू हुँदाखेरि अनि त्यसपछि त्यसमा टप गर्ने, अनि टियुको रिजल्ट एचएससीको रिजल्ट टप गर्ने विद्यार्थीहरूलाई हामीले चाहिँ हाम्रो आन्तरिक स्कलरसिप अवार्ड गर्ने गरिरहेकै छौँ। त्यसबाहेक विभिन्न असहाय व्यक्तिहरू अनि विभिन्न चाहिँ परिवेशबाट आएका जो चाहिँ आर्थिक रूपले चाहिँ नि विपन्न हुनुहुन्छ, त्यस्तो गार्जेनहरूलाई पनि हामीले चाहिँ के गर्ने गरेर इन्डोर्स गर्ने गरेका छौँ र त्यस्ता लेभलका बच्चाहरूलाई पनि हामीले चाहिँ पढाइराखेका छौँ र उहाँहरूलाई कुन हामीले सक्ने अवस्थाबाट कुन अवस्थाबाट स्कलरसिप अवार्ड गर्न सकिन्छ, त्यो चाहिँ कुनै जनजातिको हिसाबले, कुनै चाहिँ नि रिमोट फार रिमोट एरियाको हिसाबले र कुनै चाहिँ नि स्पेसल चाइल्डहरू हुन्छ, स्पेसल स्टुडेन्टहरू हुन्छ, त्यो अवस्थाका विद्यार्थीहरूलाई पनि हामीले स्कलरसिप अवार्ड गरेर पढाइराखेका छौँ। अब यसमा चाहिँ हामीले हाम्रो चाहिँ नि जुन चाहिँ देहले देख्छौँ त्यसरी चाहिँ नेपाल सरकारले तोकेको, एचएससीले तोकेको बाहेक पनि स्कलरसिपहरू अवार्ड गर्दै यो शिक्षा भनेको सबैको लागि हो भनेर चाहिँ अगाडि बढिरहेछ।